नमस्कार। कुशल अभिभावक अभ्यासमा यहाँहरूलाई स्वागत छ। कसरी असल अभिभावक बन्ने भन्ने म श्रृङ्खला चलाइरहेको छु। त्यही क्रममा चाहिँ मेरो किताब घरको शिक्षाका अनुच्छेदहरू मैले पढेर यहाँहरूलाई सुनाइराखेको छु। र मैले सुरुवात चाहिँ संस्कार कसरी सिक्ने, संस्कारसहित संस्कारी मान्छे कसरी बन्ने भन्ने चाहिँ कुराहरू गरिराखेको छु। त्यसै क्रममा चाहिँ संस्कार र धर्मको सम्बन्ध भनी मैले भनिराखेको छु। यस क्रममा चाहिँ हिन्दू र बुद्धिज्मको मैले भने। आज म मुस्लिम धर्मभित्र के कस्तो व्यवस्था छ भन्ने कुरो यहाँहरूलाई म सुनाउँछु। इस्लाम धर्मले पनि असल संस्कारकै परिकल्पना गरेको छ। मुस्लिम धर्मभित्र 5वटा खम्बा छन्। ती हुन् सफाया, नमाज, रोजा, हज र जकात। मध्याह्न, उत्तर मध्याह्न, सूर्यास्तको समय र राति ओछ्यानमा जानु अघि गरी दिनको 5 पटक नमाज पढ्छन् मुसलमानहरू। नमाज पढ्दा मक्कातिर फर्केर पढ्ने चलन छ। शुक्रबार धार्मिक गुरुले प्रवचन दिन्छन्। त्यो दिन पढिने नमाजलाई जुम्मा भनिन्छ। मुसलमानको मुख्य धर्मग्रन्थ कुरान हो। यिनै ग्रन्थको आधारमा शिक्षा दिइन्छ। यहाँहरूलाई थाहा नै छ, मुसलमानहरू मद्रसामा गएर नमाज पढ्छन्। उनीहरूको स्कुल नै मद्रसा हो। र मैले यो अनुच्छेद पढेर सुनाएँ। आजलाई यति नै। भोलि इसाई धर्मभित्र के कस्तो संस्कारको परिकल्पना गरिएको छ, अभ्यास गरिएको छ भन्ने लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।